हामीले यो विषयमा पटक पटक खबरदारी गर्यौँ, पार्टी नेतृत्वलाई भन्यौँ, तर नेतृत्व कानमा तेल हालेर बसेको छ। यो पार्टी नेतृत्वलाई दायाँबाट प्रचण्ड, बायाँबाट माधव नेपाल, अर्कोतिर उपेन्द्र र चित्रबहादुर भए पुग्ने रहेछ। देशका कार्यकर्ता र देशका नेताहरूलाई चाहिँदैन। त्यसैले देशभरका साथीहरूको माग छ, अझै पनि समय छ कि पार्टीका भातृ र शुभेच्छुक संस्थालाई पूर्णता दिइयोस्। हामीले कांग्रेसको 14औं महाधिवेशनमा ल्याएको 40% मत के का लागि हो? अझ महामन्त्रीजीले ल्याउनु भएको 3000 मत, ती मतदाताहरूको बारेमा बोल्नुपर्छ पर्दैन? यो चुनावमा हामीलाई लागेको थियो घनीभूत छलफल हुनेछ, देशभरका काम गरेका साथीहरूको बारेमा न्याय हुनेछ, न्याय हुन्छ, हामी अहिले पनि आशामा छौँ। तर न संसदीय बोर्ड गठन भएको छ विधान अनुसार, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी आमन्त्रित भनिएको छ, बालुवाटारमा मिटिङ राखिएको छ, सानेपामा अहिले कमिला पनि हिँड्दैन, पार्टी कार्यालयमा बालुवाटारको मात्रै मिटिङहरू चलिरहेको छ। हामीलाई अहिले पनि विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ पार्टी नेतृत्वलाई कि यो निर्वाचनमा हामीलाई हाम्रो देशभर काम गर्नुभएका साथीहरूलाई या डाक्टर शेखर कोइरालाले नेतृत्व गर्नुभएको समूहलाई कि न्यायोचित वितरण हुनु पर्यो, होइन भने 40% हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। यो त मैले भने होइन, यो शेरबहादुर देव आजको सभापति आदरणीय शेरबहादुर दाईले विधि स्थापित गर्नुभएको कुरा मैले भनेको। उहाँलाई चाहिने हामीलाई नचाहिने हुन्छ र? हुन्छ। त्यसैले 40% भित्र पनि हाम्रा टिमका नेताहरूले खुट्टा कमाएर बसिरहनु हुँदैन। यत्रोको देशभरका साथीहरू छन्, देशभरका साथीहरू हुनुहुन्छ, हामी लड्न तयार छौँ। हामी अझै पनि हामीले आज यो सुरुवात गरेका छौँ। हाम्रो यो यात्रा यो टिकटको अन्तिम फैसला नहुन्जेलसम्म, न्यायोचित रूपमा हाम्रा साथीहरूलाई न्याय नहुन्जेलसम्म हामी लडिरहनेछौँ, लड्छौँ।